हेलो, गुड मर्निङ, शुभ बिहानी, सेवा हुवा, नमस्कार साथीहरू। आज मैले छोटो मिठो मिनी ब्लग लिएर हजुरहरूमा आएको छु। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। त्यति राम्रो मिनी ब्लग त मलाई गर्नु आउँदैन, फर्स्ट टाइम मिनी ब्लग गर्दैछु साथीहरू। अनि टक्क आज चाहिँ म निनीकोबाट मिनी ब्लग गर्दैछु साथीहरू। निनीकोमा चाहिँ आज उभौलीको पूजा थियो साथीहरू। अनि आज हामी सबैजना भेला भएर उभौलीको पूजाहरू सम्पन्न गरियो साथीहरू। अनि यता चाहिँ हाम्रो देवदे हुनुहुन्छ। अनि टक्क हामीले पूजासुजाको लागि सामग्रीहरू सबै तयार पारिवरी रेडी बनाएर बस्यौँ साथीहरू। अनि देवदेले पूजा गर्न थाल्नुभयो। अनि हाम्रो पूजा गर्दा गर्दै भाले काट्न पनि लगातार सुरु भयो। अन्डा सन्डा फुटाउने यताउति सबै लगभग हुँदै थियो। आगो नबलेर साथीहरू, फेरि घाम पनि यस्तो थियो नि लागेको साथीहरू, गर्मी भएर पसिनै पसिना। एकतिर पकुवाहरू निकालेको थियो, पकुवाहरू पनि पोल्न नसकेर गर्मी भएर त्यही माथि आगो बल्दैन। मेरो पालो कोइलाले गमगुम सबै छोपिदिए। त्यसपछि अनि हाम्रो लगभग उयोहरू पनि पाक्यो, पकुवाहरू, कलेजोहरू, अन्डा सबै पाकिवरी हाम्रो पूजा पनि गरिसक्यो साथीहरू। अनि प्रसाद सर्साद खायौँ साथीहरू, खायो खायो धुवाले गर्मीले साथीहरू बस्न पनि सकेको थिएन यस्तो। अनि निनीले डिउ लिएर आउनुभयो चिसो टक्क। अनि चिसो डिउ खाँदै गफ गर्दै गफ गर्दै साथीहरू अनि हामीले पूजा पनि सम्पन्न गऱ्यौँ साथीहरू। अनि यस्तै छ साथीहरू, मिनी ब्लग गर्न आउँदैन। बाहिर मात्र यति साह्रो आगो नबलेको भनेको त भित्र पनि आगो नबलेर साथीहरू यस्तो पनि यस्तो भयो साथीहरू। अनि हाम्रो पूजा पनि सम्पन्न भयो। सबैजना मेरो मिनी ब्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला।